हेलो गाइस, अहिले चाहिँ हामी यहाँ हेर्न सक्छौँ। यहाँ चाहिँ तपाईँको हेल्मु होटेलमा चाहिँ यहाँ इन्डियाबाट चाहिँ हाम्रो भक्त भाइहरू जतिले पनि चिन्नुहुन्छ यहाँनिर है, अहिले आउनु भइसकेको छ। यहाँनिर खाना खाँदै हुनुहुन्छ अहिले यहाँनिर होटेलमा। यो चाहिँ पशुपति नगर हो। यसरी अहिले उहाँहरू चाहिँ सन्दकपुर जाँदै हुनुहुन्छ है। दुई थाल मात्रै हो? ए हजुर। यो चाहिँ पशुपति नगर हेल्मु होटेल है। बाइक हेर्नु होला, यो चाहिँ अलिक करेन्ट लाग्ला जस्तो, यहाँ चाहिँ अलिक छुनुलाई है। हेर्नु होला गाइस, अहिले चाहिँ हामी हाम्रो भक्त भाइसँग चाहिँ यहाँ हेल्मु, हजुर हेल्मु होटेलमा भेट्यो।
ल हे हेलो।
अनि यो यसो सानो, अब हाम्रो भक्त भाइलाई अलिकति यसो जाओस् न त सानो है।
अब के भन्नु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद माया सपोर्टको लागि। लास्ट डे सोच्ने त्यही हो, thank you so much.
हजुर, एकदम खुसी लाग्यो है भेटेर है, तपाईँहरूको ग्रुपलाई एकदमै। अनि यो पनि है मेरो चाहिँ निमा शेर्पा है, मेरो यहाँ पशुपति नगर। तपाईँहरूलाई भेट्ने एउटा चाहना थियो, भेटियो रेलीमा है क्या। योभन्दा पहिला अब मोबाइलमा त हेरिराखेको, अनि यो रेलीमा चाहिँ भेटेको थिएन कि, त्यही भएर हाम्रो भाइसँग। तपाईँको त पदम के भन्नुभयो?
होइन, मेरो अलिफ हो नि, अलिफ।
अलिफ सुब्बा है, हजुर अलिफ सुब्बा यहाँ भाइसँग भेटियो है, खुसी लाग्यो।
ए त्यो
यहाँनिर हाम्रो ठाउँमा आउनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई है त।
एकदमै।
ल आउनुभयो तपाईँलाई है। अब तपाईँहरू त यता घुम्नु हुने रहेछ, ल खुसी लाग्यो है हाम्रो ठाउँमा आउनुभयो। तपाईँहरूको ठाउँमा पनि फेरि हामी पनि आउँछौँ कुनै दिन है। ल हाम्रो भक्त भाइको ग्रुपहरू यसरी सन्दकपुर जाँदै हुनुहुन्छ, हेर्नु होला। ल मेरो सानो ब्लगमा है हेर्नु होला। बाबुजी यसो हाई हाई भनिदिनु होला है सानो ब्लगमा।
मैले चाहिँ ठाउँ चिनाउनु मात्रै ल्याएको भाइहरूलाई हो। र भाइ तपाईँ भाइ बहिनीहरूको माध्यमबाट अरूले पनि चिनोस् भन्ने कुन चाहिँ हिसाबले आउनु पर्दो रहेछ। पल्ला पल्ला ठाउँ हेर्दाखेरि हामी सन्दकपुर, नेपालको इलाम जिल्लाको सन्दकपुर भन्ने ठाउँ, सन्दकपुर गाउँपालिका भन्छ, रुरल म्युनिसिपालिटी हो। अनि त्यस्तोबाट चाहिँ हामी त्यहाँको मान्छे हो। त्यहाँ सानो सानो व्यवसाय गरेर बसेको। र अब हाम्रो दार्जिलिङ जस्तै दार्जिलिङ टुरिज्म कति छ है, यो है कति राम्रो छ है। चौरस्तामा त झन् है खुट्टा टेक्ने ठाउँै छैन होइन भाइ, फुल सिजनमा त त्यस्तो हुन्छ। अब यो त्यही चिजको त्यहाँ अब मान्छे 10चोटि आयो, 12चोटि आउँदाखेरि चाहिँ उनीहरू फेडअप पनि भइसकेको छ। ए दार्जिलिङ जाबे त अब भन्नु छोडिसकेको छ, र सिक्किम जाबे भन्नु छोडिसकेको छ। अब नयाँ डेस्टिनेसन पनि हुनु पऱ्यो नि त। उनीहरूले चाहिँ कति उनीहरूले सन्दकपुर भन्ने यो इलाममा अनि यहाँ पनि तपाईँको 7 दिन 8 दिनसम्म बिताउने ठाउँहरू छ। त्यो ठाउँहरू प्रमोसन गर्नु चाहिँ अब सबै गभर्मेन्टले ताकेर त हुँदैन रहेछ होइन। हामी ग्राउन्डको मान्छेले हामी नै नउठेर गभर्मेन्टलाई मात्रै झकझकाएर त हुँदैन। अनि त्यो हेतुले गर्दाखेरि हामीले त्यो हाम्रो गाउँघरको मान्छेले चाहिँ सन्दकपुर स्काउट भनेर चाहिँ एउटा हामीले के अरे एउटा नन गभर्मेन्ट अर्गनाइजेसन चाहिँ अब दर्ता गर्ने प्रक्रियामा छौँ। र दर्ता गर्नुभन्दा अगाडि चाहिँ केही न केही काम गर्नु पऱ्यो भनेर चाहिँ यो बेसबाट चाहिँ हामी यो फर्स्ट फेज काम हो हामीले गरेको। तपाईँहरूले भरपुर सहयोग गरिदिनु पऱ्यो त्यो हिसाबले चाहिँ हामीले तपाईँहरूलाई इन्भिटेसन गरेको छौँ। र भविष्यमा हामीले सेप्टेम्बर 20 तारिकदेखि लिएर सेप्टेम्बर 28 कोमा मास र्याली गर्नेवाला छौँ। त्यतिखेर पनि तपाईँहरूले तपाईँहरूको लागि के कसो कसोबाट चाहिँ सहयोग गरिदिनु पऱ्यो भन्ने मेरो चाहिँ विनम्र अनुरोध छ है। धन्यवाद है। र अनि सरले।
उत्साहले आयोजना गर्नुभएको छ, तपाईँहरू आउनुभएको छ। हामी उहाँले भनिहाल्नुभयो दार्जिलिङ सिक्किम।
यहाँहरूको यो अब 3 दिनको यात्रा यहाँबाट अब सुरु हुँदैछ। यो यात्रा अत्यन्त सफल रहोस्। यहाँहरूले दिने म्यासेजले नै आगामी दिनमा अरू आउने साथीहरूलाई पनि टेवा पुग्छ। त्यसैले राम्रा कुराहरू पक्कै पनि लिएर जानुहुन्छ, राम्रो सर्कुलर गर्नुहुन्छ भन्ने आशा अपेक्षा दिँदै म पनि काँकरभिट्टादेखि आज यहाँसम्म यहाँहरूलाई स्वागतका निम्ति यहाँ उपस्थित छु। म पर्यटन कार्यालय काँकरभिट्टाको प्रमुख हुँ। त्यसैले पनि अब यो 3 दिनको यात्रा यहाँहरूको अत्यन्त सौहार्दपूर्ण रहनेछ। उहाँहरूले संयोजन गरिराख्नु भएको छ। जहाँ जहाँ वासस्थान छ यहाँहरूले बास बस्ने र अरू डेस्टिनेसनमा घुमेर प्रचारको काममा पनि सहयोग गरिदिनु हुन हार्दिक।
हवस् त म
मिस्टर करण तामाङ,
मिस्टर त्यहाँबाट है। हुन्छ, तपाईँहरू कहाँबाट हो खास चाहिँ?
ए टासी।
मिस्टर किरण हजुर, तपाईँ नेपालबाट?
गरौँ
ए, नेपालबाट आउनुहुन्छ?
Also known as
ए, हुन्छ, तपाईँहरू उताबाट आउँदा पनि हुन्छ, यता माने भन्ज्याङबाट आउँदा पनि हुन्छ। पशुपतिदेखि लिएर माने भन्ज्याङ त्यहाँबाट। हजुर, पशुपति माने भन्ज्याङ आउँछ नि, माने भन्ज्याङ रिजर्भ गरेर माने भन्ज्याङबाट चाहिँ गाडी छ कि छैन?
हजुर। ए होइन, भनेको छैन नि, अहिले पशुपति छु म।
ए, पशुपति हो।
ए ल, अहिले म आउँछु।
हाम्रो सरलाई पनि
धन्यवाद है आइदिनु भएको, धेरै धेरै धन्यवाद आइदिनु भयो।
मिस्टर सुजन।
Masihkah kau rasa sunyi di antara kita?
नमस्ते, thank you
Tak lagi ada
सबैजनालाई। यो मेरो तर्फबाट तपाईँहरूलाई शुभयात्रा है सबैजनालाई। हाम्रो भक्त भाइ आजको यात्रा भनेको चाहिँ लाइन लेबरमा दामी हुने पर्यो।
Mengapa hanya aku yang terus mencoba?
अब गाइज, अहिले चाहिँ हाम्रो यहाँबाट चाहिँ हाम्रो भक्त भाइहरू चाहिँ जाँदै हुनुहुन्छ, हेर्नुहोला यो लाइन लेबरमा।
शुभयात्रा, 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 ल शुभयात्रा है त।
ल
Kisah kita kini terasa begitu
बिचबिचमा सिङ्गमको पनि जाँदैछ।
ल है गाइज, ल है, ल ल, शुभयात्रा, शुभयात्रा सबैजनालाई। ल सबैजनालाई है हाम्रो। ल ल ल, शुभयात्रा है। यो हाम्रो मिडियाकर्मी जाँदै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो भक्तको ग्रुप जाँदै हुनुहुन्छ। बाबाई, ओके बाबाई। उता यहाँनिर ल, आज हाम्रो हेल्मु होटेलबाट चाहिँ हाम्रो भक्त भाइहरू चाहिँ खाना खाएर उहाँहरू चाहिँ सन्दकपुरतिर लाग्नुभयो, हेर्नु होला।